पापको कारणले चाहिँ मान्छेको अवस्था यस्तो भएको छ कि जे नगर्नु भनेको त्यो चाहिँ गर्छ क्या मान्छेले। अनि यो चाहिँ राम्रो छ, गर न हौ बाबा गर, मान्दै मान्दैन। यो पापको कारणले हो। परमेश्वरले तपाईँ हामीलाई तिमीले यो पाप गरेर पापी भयौ, तिमीले यो पाप गरेर पापी भयौ, अब जाऊ नरक भन्नु भएन। जसले मानिसको अवस्था यस्तो थाहा पाउनु भयो, अब के गर्ने, अब के गर्ने, विचलित हुनुभयो। मलाई लाग्छ त्रिएक परमेश्वर बैठकमा बस्नुभयो, पिता पुत्र पवित्र आत्मा, र निर्णय भयो। परमेश्वरले भन्नुभयो आफ्नो छोरालाई, तिमी जाऊ, त्यो पारी डाँडामा देखेको क्रुस जो छ तिमी देख्दैछौ? देख्दैछु पिता। तिमी जाऊ र सारा संसारको मानिसको पापको लागि त्यो क्रुसमा गएर मर। प्रभुले भन्नुभयो, म मर्न तयार छु। पुस्तकको मुठामा मेरो विषयमा यस्तै लेखिएको छ परमेश्वर। यस प्रकारले तपाईँ हामीलाई मुक्ति दिनको लागि प्रभुको हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी मागी आफ्नो प्राणलाई अर्पण गर्नुभयो। यो परमेश्वर प्रभु येशू अति नै अति नै दयालु प्रभु हुनुहुन्छ। उहाँले मानिसको लागि जे असल छ त्यही कुरा दिनुहुन्छ भनेदेखि यो मृत्यु किन ल्याउनु भयो भन्ने प्रश्नको उत्तरमा यो मृत्यु परमेश्वरले ल्याउनु भएको भाग होइन, तर यो मृत्यु त मानिसको पापको फल हो। यसकारण रोमी 6:23 मा नखोल्नुहोस्, म फटाफट भन्छु, जसले नोट गर्न चाहनुहुन्छ नोट गर्नुहोस्, किनभने धेरै कुरा बताउँदाखेरि त्यो पल्टाइ पल्टाइ भ्याउँदैन। रोमी 6:23, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। पापको ज्याला मृत्यु भए पनि जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ उसले पापदेखि छुटकारा पाइकन, नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्गको भागीदार हुन्छ र उसले अनन्त जीवन प्राप्त गर्छ। भन्नुको मतलब अब ऊ कहिले मर्दैन। यसकारण यो मृत्युको कुरा गर्दा हुँदी सुरुको कुरा मानिसको सृष्टिको कुरा गर्नुपर्छ, तर लामो हुँदैन। जब यो संसारमा अहिले हामीले देखेको कुराहरू जो छ, खोला नाला पहाड पर्वत घाम जुन तारा नक्षत्र मानिस जाति जीव जन्तु पशु प्राणी एक समय केही पनि थिएन। परमेश्वर चाहिँ हुनुहुन्थ्यो। परमेश्वरको सुरु छैन, अन्त पनि छैन। परमेश्वरलाई कसैले बनाएको होइन, आफै आफ परमेश्वर। सुरु पनि छैन, अन्त पनि छैन। अचम्मको कुरा, मान्छे जन्मिन्छ, मर्छ, कुनै कुरा नयाँ हुन्छ, पुरानो हुन्छ, फाटेर जान्छ। यो संसार जो हामीले देख्छौँ यसको पनि एक दिन अन्त हुन्छ। तर परमेश्वरको परिभाषा हेर्नुहोस्, जसको सुरु पनि छैन, अन्त पनि छैन, एभरलास्टिङ गड। कस्तो अचम्मको परमेश्वर। उहाँलाई कसैले बनाएको होइन, बनाएको भए बनाउने ठुलो हुन्थ्यो। परमेश्वर येशू परमेश्वर हुनुहुन्न थियो, तर उहाँ आफै आफ परमेश्वर। यो परमेश्वर प्रभु येशूको परिभाषा हो। मुख्य परिभाषा येशूको अर्थ मुक्तिदाता, पापी मानिसलाई पापदेखि मुक्ति दिनुहुने, पवित्र बनाइकन स्वर्ग राजको भागीदार बनाउनु हुने येशू। अब यो परमेश्वर जो हामीले कुरा गर्यौँ, उहाँले विचार गर्नुभयो हजारौँ वर्ष अगाडि, अब म सृष्टि गर्छु भनेर, अनि उहाँले सृष्टि गर्न थाल्नुभयो।
प्रभु येशूलाई कुनै कुरा सृष्टि गर्दा हुँदी आफ्नो हात लगाउनु पर्दैन, पसिना बगाउनु पर्दैन। मानिसलाई जस्तो उहाँले सोच्नु मात्र भयो भने सबै कुरा भइहाल्छ। यस्तै प्रकारले आकाश भइजा भन्नुभयो, आकाश आफ्नो ठाउँमा बस्यो। आकाशमा उड्नलाई पक्षीहरू, घाम जुन तारा नक्षत्रहरू भइजाउन् भइगयो। सर्टकटमा है मैले भन्दैछु। पहाड पर्वत, खोला नाला, जीव जन्तु, पशु प्राणी भइजाउन्, सृष्टि गर्दै गर्दै जानुभयो। अनि त्यो सृष्टि गर्नुभएको थोकहरूलाई परमेश्वरले हेर्नु भएर भन्नुभयो यो असल भयो भनेर। अनि छैटौँ दिनमा मानिसलाई आफ्नो हातले सृष्टि गर्नुभयो भूमिको माटोबाट। परमप्रभु परमेश्वरले अघि एउटा प्रतिमा बनाउनु भयो। अनि त्यो प्रतिमा माटोको मूर्तिमा भएको नाकमा आफ्नो आत्मा अथवा सास हालिदिनु भयो। आत्मा भनेको किरा हो, सास हो। अघि तब त्यो माटोको जो छ प्रतिमा, त्यसले शरीरको रूप लियो। तपाईँ हाम्रो यो शरीर आत्मा हालिदिनु भयो, शरीर आत्मा, शरीर र आत्माबाट एउटा कुराको सृजना भयो, त्यसलाई प्राण भनिन्छ। जबसम्म हामीमा प्राण रहन्छ, हामी जीवित हुन्छौँ, बोल्छौँ, खान्छौँ, हिँड्छौँ। जब प्राण निस्केर जान्छ, मानिस मुर्दा हुन्छ। अब प्राण निस्केर गएपछि प्राणको कुरा खत्तम भयो। मरेपछि शरीर अब राख्दैन, के जलाउँछ के गाड्छ। आत्मा जो छ आत्मा कहिले पनि मर्दैन, किनकि परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरले त्यही आत्मा मानिस जातिलाई दिनुभएको छ। यस प्रकारले परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, आदम हव्वा, अनि उनीहरूलाई एउटा बगैँचामा राख्नुभयो। अदनको बगैँचा भनिन्छ, त्यसलाई परमेश्वरको बगैँचा पनि भन्नुपर्छ, परमेश्वरको बगैँचा। अनि परमेश्वरले आफूले सृष्टि गर्नुभएको दुई मानिस आदम र हव्वालाई त्यो बगैँचामा राख्नुभयो। अनि भन्नुभयो, बगैँचामा भएको हरेक रुखको फल सङ्कोच नमानी खान सक्छौ, तर बगैँचाको बिचमा भएको असल र खराबको ज्ञानको रुखबाट तिमीहरूले नखानु, जुन दिन खान्छौ त्यही दिन मर्छौ। मान्छेको विचार कस्तो हुन्छ? पापको कारणले चाहिँ मान्छेको अवस्था यस्तो भएको छ कि जे नगर्नु भनेको त्यो चाहिँ गर्छ क्या मान्छेले। अनि यो चाहिँ राम्रो छ, गर न हौ बाबा गर, मान्दै मान्दैन। यो पापको कारणले हो। अब त्यो रुखको फल नखानु, खाए मर्छौ। अरे बाफ्रे, शैतानले छल दिएको कुरा त अब त्यो छँदैछ, धेरै कुरा नजाउँ। तर पनि आदम हव्वाले खानु थिएन। हव्वाले हेरे त्यो फललाई, कति सुन्दर, हेर्दा त यति मिठो देखिन्छ, खाउँ खाउँ लाग्दो, खाए कस्तो होला, खाइदियो। अनि आफूले खाएपछि हव्वाले आफ्नो पतिलाई पनि दिए, आदमले पनि खाइदियो। अनि उनीहरूमा पाप पस्यो। त्योभन्दा अगाडि नाङ्गो नाङ्गो थिए, नाङ्गो नाङ्गो देख्दैन थिए, आफ्नो नाङ्गोपन पनि देख्दैन, अर्काको नाङ्गो पनि देख्दैन। यो स्वर्गीय र पवित्र जीवन परमेश्वर जस्तो हुनुहुन्थ्यो त्यस्तै दिनुभएको थियो। तर जब फल खायो आफूलाई नाङ्गो देखियो, परमेश्वरदेखि अब लुकायो, डरायो, झाडीमा आफूलाई लुकायो। अघि जुन दिन यो फल खान्छौ मर्छौ। शरीरमा मरेन, यो आत्माको कुरा थियो। आत्मामा उनीहरू मरे। आत्मामा मर्नु भन्नुको मतलब परमेश्वरदेखि टाढा हुनु अथवा जीवन रहित हुनु। जब जीवन एकपट्टि मृत्युको कुरा हुन्छ, जब मृत्युको कुरा हुन्छ त्यसको अपोजिट जीवन हुन्छ। उनीहरूमा जीवन थियो, परमेश्वरको आज्ञालाई भङ्ग गर्यो, मृत्यु ल्यायो। अघि यो कुरा। अब कुरा के भनेर भन्दाखेरि अदनको बगैँचामा सबैभन्दा पहिला मानिस जातिलाई व्यवस्था दिएको थियो, परमेश्वरको ल।
अथवा आज्ञा त्यो आदम हव्वाले मान्नुपर्ने थियो, तर उनीहरूले भङ्ग गर्यो। यदि परमेश्वरले त्यो ल अथवा व्यवस्था अथवा त्यो नियम आज्ञा दिनुभन्दा अगाडि आदम हव्वाले त्यो फल खाएको भए उनीहरू मर्ने थिएन। तर फेरि त्योभन्दा अगाडि उनीहरूलाई त्यो फलको विषयमा थाहै पनि थिएन। यसकारण जब व्यवस्था दिएपछि उनीहरूले त्यो फल खाए, व्यवस्था दिइसकेपछि त्यो फल खाएका कारणले उनीहरूमा मृत्यु आयो। त्यो व्यवस्थाले उनीहरूलाई पक्ड्यो, त्यो व्यवस्थाले उनीहरूलाई समात्यो र उनीहरू दोषी ठहरियो र उनीहरू पापी भए। अनि पापको ज्याला मृत्यु, परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। अब हेर्नुहोस्, पापको फल कस्तो हुन्छ? पापको फल मिठो हुन्छ या अति तितो हुन्छ? यो अति तितो पापको फल, तपाईँ हामीले गरेको पापको फल प्रभु यीशुले खानुभयो। जसरी आदमले हव्वाको हातबाट त्यो पापको फल खाएर आफूमा मृत्यु ल्याए प्रिय हो। यस कारणले गर्दाखेरि हेर्नुहोस् प्रिय हो, पापको फल अति अति तितो हुन्छ, तर त्यो फल प्रभु यीशुले हाम्रो निम्ति खाइदिनु भयो। अब हामीले त्यो पापको फल अथवा त्यो मृत्यु भोग्नु पर्दैन प्रिय हो, जसले प्रभु यीशुलाई विश्वास गर्छ। यस कारणले गर्दाखेरि याद गर्नुहोस् प्रिय हो, पापको ज्याला मृत्यु। यसकारण रोमी 5:12 यस्तो लेखिएको छ, अघि एकजना मानिसले पाप गर्यो अनि त्यो पाप सबै मानिसहरूमा व्याप्त भयो। अब उसो आदम हव्वाको गर्भदेखि जो मानिस जन्मेर आए सबै पापी भए। परमेश्वरले मानिसलाई दोष लाउने ठाउँ कहीँ पनि दिनुहुन्न। परमेश्वरले तपाईँ हामीलाई तिमीले यो पाप गरेर पापी भयौ, तिमीले यो पाप गरेर पापी भयौ, अब जाऊ नरक भन्नु भएन। मान्छे के को पापी? कस्तो पापी? जन्मैको पापी, जन्मैको पापी। कुरो बुझ्नुभयो? यस कारणले गर्दाखेरि अब उपाय छैन, कोही मानिसको लागि पनि बहाना छैन, जन्मैको पापी। अघि अब यो पापको ज्याला मृत्यु नरकमा जानुपर्ने भयो मानिस जाति। कति डरलाग्दो कुरा हेर्नुहोस्, नरकमा गएर आगोमा जल्नु। अघि त्यो आत्माको मृत्युको कुरा हो। तपाईँहरू जो नयाँ हुनुहुन्छ बुझ्नुहोस्, मानिसको दुईटा मृत्यु भन्ने कुरा तपाईँहरूलाई थाहा थिएन, आज थाहा पाउनु हुँदैछ। एउटा शरीरमा मृत्यु, एउटा आत्मामा मृत्यु। शरीरको मृत्युले तपाईँ हामीलाई त्यो घाटसम्म पुर्याउँछ, दफन गर्ने स्थानसम्म पुर्याउँछ। शरीरको मृत्युले दुःख हरण हुन्छ, तर आत्माको मृत्युले तपाईँ हामीलाई त्यो अनन्त नरक आगोको कुण्डमा पुर्याउँछ, जहाँ दिनरात रुवाबासी र धारा किटाइ हुनेछ। नरकको आगो कहिले निभ्दैन प्रिय हो, त्यो जलिरहन्छ, जलिरहन्छ। अनि मानिसको आत्मा जसले प्रभु यीशुलाई विश्वास गरेको छैन, अब नरक गयो, त्यो नरकको आगोले त्यो आत्मालाई जलाइरहन्छ, जलाइरहन्छ। आगो कहिले निभ्दैन, आत्मा कहिले मर्दैन। कति दिन दण्ड भोग्ने, दिनको कुरा होइन, हजार र लाख अरब खरबको कुरा होइन, युगानुयुगसम्म अब नरकमा आगोमा जलेर रुँदै कराउँदै चिच्याउँदै कालिँदै आत्तिँदै डराउँदै, मलाई बचाऊ, मलाई बचाऊ, यो आगोले पोलेको व्यथा म सहन सक्दिनँ, प्रभु येशू, म तपाईँलाई विश्वास गर्छु, तपाईँ सत्य हुनुहुँदो रहेछ। अब त थाहा पाए त विश्वास गर्छ नि त। एउटा मानिस छ बाइबलमा, त्यो मानिसलाई प्रभु येशूलाई विश्वास गर्नुहोस्, स्वर्ग जान पाउनुहुन्छ। प्रभु येशूलाई विश्वास गर्नुहोस्, नरकमा आगोमा जल्न जानु पर्दैन, तपाईँ परमेश्वरको छोरो बनिनुहुन्छ। के भन्छ? कसले स्वर्ग देखेर आएको छ, कसले नरक देखेर आएको छ। खाइसार कि लाइसार, मरेपछि लम्पसार। आज मानिसको भनाइ यस्तै छ। केही पश्चात साँच्ची नै मर्यो हो त्यो मान्छे, तर त्यो मान्छेले भने अनुसार खाइसार कि लाइसार, मरेपछि लम्पसार हुन पाएन, तर त्यो मान्छेले आफूलाई नरकको भट्टीमा भेटाएर भन्छ, नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठायो टाढामा, लाजरसलाई अब्राहमको काखमा देखेर त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस्, त्यो लाजरसलाई म कहाँ पठाइदिनुहोस्, त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोबोस् र मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। लुका 16:23 देखि नखोल्नुहोस्, लेखेर राख्नुहोस्। अरे बाफ्रे, कस्तो विपत्ति! एक थोपा पानी माग्दैछ, धेर होइन, तर पनि पाउँदैन। खाइसार कि लाइसार, मरेपछि लम्पसार। आज घमण्डले मानिसलाई अघि परमेश्वरको दृष्टिमा दोषी बनाउँछ। घमण्डले मानिसलाई प्रभु येशूलाई विश्वास गर्न दिँदैन। अनि त्यही घमण्डले यो धनी मानिसलाई जस्तो नरकमा पुर्याउँछ, प्रिय हो। तर आज हामीले बुझ्नुपर्छ परमेश्वरको भलाइ, उहाँको करुणा अनि उहाँको कृपा। अघि कति डरलाग्दो परिस्थिति परिआयो, आफूले भने जस्तो भएन। खाइसार कि लाइसार, मरेपछि लम्पसार। आफूलाई नरकमा पाएर भन्छ, नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठाएर भन्छ, हे पिता अब्राहम, म माथि दया गर्नुहोस्, त्यो लाजरसलाई म कहाँ पठाइदिनुहोस्, त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोबोस् र मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। प्रिय हो, हामी कोही यो सुसमाचार सुनेपछि त्यो तडपिने ठाउँमा नजाउँ। तपाईँहरू जो नयाँ हुनुहुन्छ, प्रभु येशूलाई विश्वास गर्नुहोस्। अघि त हेर्नुहोस् प्रिय हो, अनि के भन्छ उसले? प्रभु, म तपाईँलाई विश्वास गर्छु। जिन्दगीमा उसले कहिले घुँडा टेकेन, नरकमा घुँडा टेकेर प्रार्थना गर्छ, प्रभु येशूलाई पुकार्छ। मान्छेलाई जब परी आउँछ नि, त्यति बेला मात्रै थाहा पाउँछ त। त्यो परी नआएसम्म त ऐ कहिले मर्दिनँ जत्तिकै गर्छ हौ मानिस त। के हो के हो यो त, बुझ्नु गाह्रो छ। परी आएपछि चाहिँ फेरि अनि थाहा पाउँछ। प्रभु, संसारमा हुँदा मैले विश्वास गरिनँ, मलाई क्षमा गर्नुहोस्। अब मैले थाहा पाएँ तपाईँ सत्य प्रभु हुनुहुँदो रहेछ। किन थाहा पाउँदैन? आगोले जलाएर मरेतुल्य बनाइसक्यो। त्यो दोस्रो मृत्यु कस्तो मृत्यु? तपाईँले यस मृत्युमा कसरी कल्पना गर्नुहुन्छ र प्रभुलाई धन्यवाद चढाउनुहुन्छ? म यसो गर्छु, प्रभु येशू, यो कस्तो मृत्यु हो? आगोले पोलेको व्यथा सहन नसकेर मर्न खोज्दा मर्न नमिल्ने, मर्न नसक्ने, मर्न नपाउने कस्तो मृत्यु? म यो भन्छु प्रभुलाई धन्यवाद चढाउँदा सधैँ, कस्तो मृत्यु? आगोले पोलेको व्यथा र पीडा, दुःख र कष्ट सहन नसकेर मर्न चाहँदा प्राण गए पो, मर्न खोज्दा मर्न सकिन्न।
मर्न मिल्दैन, मर्न सकिँदैन। तर त्यो आगोले पोलेको व्यथा चाहिँ कस्तो हुन्छ त्यो वर्णन नगरौँ, तपाईँहरूलाई अनुभव छ। एकछिन हो, युगानुयुगसम्म। आज यति डरलाग्दो पापको ज्याला मृत्यु हो मानिसको निम्ति, अब कुनै उपाय छैन। प्रभु परमेश्वरले मानिसको यो अवस्था देख्नुभयो। अब स्वर्गबाट परमेश्वरले मानिसको सन्तानलाई हेर्नुभयो, धर्मी कोही छ कि, परमेश्वरलाई खोज्ने कोही छ कि? छैन। सबै एकातिर पापको बाटोमा लागेको देख्नुभयो। रोमी 3:10-11 नखोल्नुहोस्। पापले परमेश्वरदेखि महिमा रहित बनाएको छ। 3:23। प्रभु विचलित हुनुभयो, किनकि हामी मानिस जाति जो यीशुलाई विश्वास गर्ने नगर्ने पनि परमेश्वरको सृष्टि हो, सबैलाई प्रेम गर्नुहुन्छ। हामी पनि त एक समय प्रभु नपाएका अवस्थामा थियौँ। प्रभुले प्रेम गर्नुभयो, बचाउनु भयो, प्रभुको सन्तान भयौँ। तपाईँहरू जो जतिले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, तपाईँलाई सृष्टि गर्ने परमेश्वर पनि प्रभु यीशु हुनुहुन्छ र तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि तपाईँलाई मेरो छोरा मेरो छोरी कहिले मकहाँ फर्केर आउँछ भनेर कलवरीको क्रुसबाट दुई हात फैलाएर तपाईँको बाटो हेरिरहनु भएको छ। प्रिय हो, अब यो प्रभु यीशु जसले मानिसको अवस्था यस्तो थाहा पाउनुभयो, अब के गर्ने, अब के गर्ने, विचलित हुनुभयो। मलाई लाग्छ त्रिएक परमेश्वर बैठकमा बस्नुभयो, पिता पुत्र पवित्र आत्मा, र निर्णय भयो। परमेश्वरले भन्नुभयो आफ्नो छोरालाई, तिमी जाऊ, त्यो पारी डाँडामा देखेको क्रुस जो छ तिमी देख्दैछौ? देख्दैछु पिता। तिमी जाऊ र सारा संसारको मानिसको पापको लागि त्यो क्रुसमा गएर मर। प्रभुले भन्नुभयो, म मर्न तयार छु। पुस्तकको मुठामा मेरो विषयमा यस्तै लेखिएको छ परमेश्वर। पिताको आज्ञा प्रभुले पालन गरेर क्रुसमा बलिदान हुनलाई जानुभयो। अघि जब कोही क्रुसमा बलिदान गर्न लगिन्छ, यो चाहिँ महापापी र अपराधी हो भनेर बाटोमा भेट्नेले थुक्ने, पिट्ने, लात्त लाउने। प्रभु येशू त्यस्तै अवस्थामा जानुभयो। सारा संसारको सृष्टिकर्ता प्रभु येशू त्यो अवस्थामा जानुभयो। उहाँले मुख खोल्नु भएन, चुपचाप चुपचाप प्रभुले सब कुरा सहनुभयो। कोर्रा लाउनेले यति धेरै पिटे कि पिट्दा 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 प्रभु मासु बिनाको मानिस हुनुभयो। यसै कारण प्रभुले भन्नुभयो, म मेरो सबै हड्डीहरू गन्न सक्छु। भजन सङ्ग्रह 22:17। प्रभु हड्डी मात्रको मानिस हुनुभयो, कुरूप हुनुभयो। यसै कारण मानिसले टक लाएर हेर्छन् भनेर 16मा लेखिएको छ। त्यति मात्र होइन, प्रभुले भन्नुभयो, मेरा सबै हड्डीहरू जोर्नीबाट खुस्किएका छन्। मानिसको जोर्नीको हड्डी एउटा खुस्क्यो भनेदेखि मरितुल्य दुख्छ अरे। प्रभुले भन्नुभयो, मेरा सबै हड्डीहरू जोर्नीबाट खुस्किएका छन्। क्रुसमा टँगाउँदाखेरि त्यो क्रुसलाई त्यो खाल्डोमा हाल्दा ती क्रूर निर्दयी मानिसहरूले यति डरलाग्दोसँग त्यो क्रुसलाई त्यो डोकमा खाँदे कि भप्प क्रुसलाई गाड्दा हुँदै प्रभुको सबै जोर्नीहरू फुस्कियो र प्रभुले भन्नुभयो, मेरा सबै हड्डीहरू जोर्नीबाट फुस्किएका छन्। फेरि भन्नुभयो भजन सङ्ग्रह 129:3मा, हलीहरूले मेरो पिठ्युमा जोते, तिनीहरूले आफ्ना सियाहरू लामा लामा पारे। प्रभुको पिठ्यौँ ढाडमा कोर्रा लाउनेले पिट्दा पिट्दा बारीको सिया ड्याङ जस्तो भएको थियो। आज प्रभु यीशुले यस प्रकारले तपाईँ हामीलाई मुक्ति दिनको लागि आफ्नो शरीरमा यति साह्रो कष्ट भोगी भोगिकन कलवरीको क्रुसमा प्रभुको हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी मागी आफ्नो प्राणलाई अर्पण गर्नुभयो। प्रभु मारिनुभयो, गाडिनु पनि भयो, तर मृत्युमाथि जय प्राप्त गरी प्रभु तेस्रो दिनमा बौरी उठ्नुभयो। यस विषयमा के भन्दै हुनुहुन्छ विश्वासीहरूले? म भन्छु, प्रभु यीशु, मृत्युले तपाईँलाई मार्न सकेन, किनकि तपाईँ परमेश्वर हुनुहुन्छ, किनकि मृत्यु तपाईँको हातमा हुन्छ। अनि मुख्य कुरा यो हो, पापको ज्याला पो मृत्यु हो त। प्रभुमा कुनै पाप थिएन अनि कहिले पनि हुँदैन। यसै कारण मृत्युले तपाईँलाई मारेको मारेको गर्न सकेन। मृत्युबाट तेस्रो दिनमा बौरी उठ्नुभयो। धन्यवाद छ प्रभु येशू। के भन्छ, जब प्रभु येशू चिहानबाट बौरी उठ्यो, प्रभुको चिहानलाई पहरा दिने पहरेदारहरू प्रभु बौरी उठ्नु भएपछि ती पहरेदार सिपाहीहरू सहरमा आए। बुढा प्रधानहरूलाई त्यो खबर बताइदिए। महापुजारी बुढा प्रधानहरू बैठकमा बसे, अब के गर्ने, अब के गर्ने, विध्वंस भयो, अब के गर्ने? किनकि अघि उनीहरूले के भनेको थियो? अघि परमेश्वरको पुत्र हुँ भन्ने येशूलाई, मरेको लाजरसलाई 4 दिन बादमा बिउताउनु हुने प्रभु येशूलाई, लङ्गडोलाई हिँड्ने बनाउने, अन्धालाई आँखा दिने येशू भन्नेलाई क्रुसमा टङ्गाएर मार्यौँ। आओ हामीसँग भोज गर्न। भोज भतेर गरे, उपहारहरू आदान प्रदान गरे होला। अनुमान लाउनुहोस् कति खुसीको दिन। ती प्रभुलाई विश्वास नगर्नेहरूको लागि बौरी उठ्नुभयो प्रभु येशू, हलचल मचियो। पहरेदार सिपाहीहरूलाई के भने, हामी तिमीहरूलाई धेरै पैसा दिन्छौँ र यसो भन्नु, हामी निधाएको बेलामा राति उसको चेलाहरू, उसको पनि होइन है, त्यसको चेलाहरू आएर येशूलाई चोरेर लगेछ अनि अहिले बौरी उठ्यो भन्छ। त्यो भन्नु हुन्छ, धेरै पैसा दिए। अनि त्यही कुरा आजसम्म यहुदीहरूको बिचमा प्रचलित छ। झुटो कुरो मान्छेले धेरै पत्याउँछ, छिटो पत्याउँछ, सत्य कुरो पत्याउँदैन। कारण एउटै छ, त्यही पापको कारणले। अहिलेसम्म यहुदीहरूको बिचमा त्यही कुरा प्रचलित छ। येशू बौरी उठ्नु भएको होइन, चेलाहरूले चोरेर लगेको। अरे बाफरे! यसै कारण यहुदीहरूले प्रभु यीशुलाई विश्वास गर्न मान्दैन नि। यहुदीहरूले विश्वास गर्न नमानेको कुराहरू धेरै छ, त्यो नभन्नु होला अहिले। अनि आजसम्म त्यही झुटो अफवाह उनीहरूको बिचमा फैलिएको छ है। तर प्रभुले गेत्समनीको बगैँचामा जब प्रभुलाई पक्रन आए, क्रुसमा टङ्गाउन अगाडि सयौँको सङ्ख्यामा तरवार र लाठीहरू लिएर आए। अनि भन्छन् उनीहरू, सयौंको सङ्ख्यामा तरवार र लाठीहरू लिएर आएर गडाप गुडुप पक्रेर लगे। त्यो येशूको केही चलेन। अहिले भन्छ आफ्नै इच्छाले प्राण दिएको। तर प्रभुले पहिले प्रतिज्ञा गर्नुभएको थियो, म मेरो प्राणलाई अर्पण गर्छु र त्यसलाई फिर्ता पनि लिन्छु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको थियो। समय आयो, आफ्नो प्राणलाई अर्पण गरिकन त्यसलाई फिर्ता पनि लिनुभयो। कसैले मारेको होइन, परमेश्वरलाई कसैले मार्न सक्दैन। तर निश्चय प्रभु येशूले आफ्नै इच्छाले प्राण दिनुभएको हो। आफ्नै इच्छाले प्राण पनि दियो, तर चिहानले थाम्न सकेन। आफ्नै इच्छाले प्राण पनि दियो, तर चिहानले थाम्न सकेन। मृत्युको खिललाई नै तोडी, मृत्युको खिललाई नै तोडी, जीवन प्रभुले लिए फिर्ता प्राणलाई, जीवन प्रभुले लिए फिर्ता प्राणलाई। हामी सुन्छौँ तिम्रै बानी, निहार्दछौँ तिम्रै चेहरा, प्यारा येशू तिमी बिना सुन्दैनौ हेर्दैनौ अरू कसैलाई, प्यारा येशू तिमी बिना सुन्दैनौ हेर्दैनौ अरू कसैलाई। कसलाई सुन्दै हुनुहुन्छ? मान इज्जत, धन सम्पत्ति, राजा महाराजा, केही फाइदा छैन। प्रभु येशू जसले तपाईँको लागि आफैलाई समर्पण गरी महान मुक्तिको प्रबन्ध गरिदिनु भयो, उहाँलाई सुन्नुपर्छ, उहाँलाई हेर्नुपर्छ। तपाईँले जीवन पाउनुहुनेछ। यो मृत्यु होइन। यो मृत्युलाई प्रभु येशूले सदाको निम्ति निलिदिनु भएको छ। यो मृत्युलाई प्रभु येशूले क्रुसमा त्यसको टाउकोमा कुल्चिदिनु भएको छ। पढ्नुहोस् यशायाह 25:8 पद। उहाँले मृत्युलाई सदाको निम्ति निल्नु भएको छ र उनीहरूका आँखाहरूबाट आँसु पुसिदिनु भएको छ। पहिलो भाग मात्रै छिटो न।
उहाँले मृत्युलाई विजयमा निल्नुहुनेछ।
उहाँले मृत्युलाई विजयमा निल्नुहुनेछ।
अनि प्रभु यहोवाले
अनि प्रभु यहोवाले
सबैका अनुहारहरूबाट
सबैको आँखाहरूबाट आँसु पुसिदिनु हुनेछ। हेर्नुहोस् प्रिय, प्रभु येशू परमेश्वरले मृत्युलाई विजयमा निल्नु भएको छ। कुरा बुझ्नुभयो? जसले प्रभु येशूलाई विश्वास गर्छ अब उसमा मृत्यु छैन।
खुनले क्रुस लप्पदछ, बगे थियो मेरै निम्ति। खुनले क्रुस लप्पदछ, बगे थियो मेरै निम्ति। म आफ्नो होइन, खुनले किनेको हुँ, जिउने छु ख्रीष्टकै निम्ति। म आफ्नो होइन, खुनले किनेको हुँ, जिउने छु ख्रीष्टकै निम्ति।
शैतानकै हात पाउ र हृदय मेरा, सेवा गर्थे शैतानकै। क्रुसले छुटायो ख्रीष्टतिर आउँछु म गर्नलाई सेवा उनकै। क्रुसले छुटायो ख्रीष्टतिर आउँछु म गर्नलाई सेवा उनकै। निन्दाका पात्र ख्रीष्टलाई अँगाल्ने छु म सधैँ। निन्दाका पात्र ख्रीष्टलाई अँगाल्ने छु म सधैँ। ख्रीष्टको निन्दा भो निन्दालाई बोकी म बढ्नेछु अघि सधैँ। ख्रीष्टको निन्दा भो निन्दालाई बोकी म बढ्नेछु अघि सधैँ। देख्दछु क्रूर क्रुसमा रक्तमै मेरा प्रभुजी, देखि त्यस क्रुसलाई फर्केर आउँछु म संसारलाई बिदा दिई। देखि त्यस क्रुसलाई फर्केर आउँछु म संसारलाई बिदा दिई। क्रुस बोकी जाने प्रभु प्रवेश गरे महिमामा। क्रुस बोकी जाने प्रभु प्रवेश गरे महिमामा। भारी त्यस क्रुसलाई एक दिन बिर्साउने छु रहनलाई उनको साथमा। भारी त्यस क्रुसलाई एक दिन बिर्साउने छु रहनलाई उनको साथमा। देख्दछु क्रूर क्रुसमा रक्तमै मेरा प्रभुजी, देखि त्यस क्रुसलाई फर्केर आउँछु म संसारलाई बिदा दिई। देखि त्यस क्रुसलाई फर्केर आउँछु म संसारलाई बिदा दिई। देख्दछु क्रूर क्रुसमा रक्तमै मेरा प्रभुजी, देखि त्यस क्रुसलाई फर्केर आउँछु म संसारलाई बिदा दिई। देखि त्यस क्रुसलाई फर्केर आउँछु म संसारलाई बिदा